नेपालको शान्ति प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि, हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौँ। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सात दलीय गठबन्धन माओवादी पार्टीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ। यस अर्थमा माओवादी पार्टी नै नेपालको शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन। तत्कालै हामीले मूलधारका राजनीतिक दलहरूको सात दलीय गठबन्धनसँग वार्तालाई घनीभूत बनायौँ। प्रारम्भिक चरणमा ती वार्ताको संयोजन र सक्रियता देखाउनुहुने कतिपय राजनीतिक व्यक्तित्वहरूलाई समेत म यस अवसरमा विशेष रूपले स्मरण गर्न चाहन्छु। यसमा मुख्यतः तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपाल, जोसँग मेरो शान्तिका निम्ति विभिन्न समयमा र विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा भूमिगत रूपले पटक पटक भएका छलफलले सहजीकरणको वातावरण गर्यो। म यस अवसरमा त्यसलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। घनीभूत छलफल हुँदै जाँदा हामीले सात दलीय गठबन्धनलाई एक नयाँ र पूर्ण लोकतान्त्रिक संविधान लेखनका लागि संविधान सभाको आवश्यकताबारे सहमतिमा ल्याउन सफल भयौँ भन्ने मेरो विश्वास छ र यो सहमति नै नेपालको शान्ति प्रक्रियाको मुख्य आधारशिला हो। र यो सहमति नै कुनै बेला परस्पर विरोधी र एक अर्कालाई सम्पूर्ण रूपले पराजित गर्न चाहने राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध एउटै थलोमा उभिएर आन्दोलनमा जाने यस्तो उदाहरण विश्वमा विरलै देख्न पाइन्छ। नेपालमा जनयुद्धको नेतृत्व गरिरहेको पार्टी र जनआन्दोलनको, शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरिरहेका सात राजनीतिक दलहरूको बीचमा सहमति भएर दुईटैका आन्दोलनलाई समायोजन गरेर जाने उदाहरण विश्व राजनीतिक रङ्गमञ्चमा विरलै देख्न पाइन्छ। त्यही अपवाद नेपालमा भएको हो र त्यही असाधारण र अपवादमूलक परिघटनाकै कारण नेपालमा संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यस ऐतिहासिक तथ्यलाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। राजतन्त्र विरुद्ध संयुक्त लडेका शक्तिहरूबीच देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्पसहित 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता सम्पन्न भयो। यो शान्ति सम्झौता समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुरुवातको बिन्दु थियो। र यस युगान्तकारी राजनीतिक परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्ने सहमतिका साथै सात राजनीतिक दलका तर्फबाट तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले हस्ताक्षर गरेका विस्तृत शान्ति सम्झौताको निम्न बुँदा यस अवसरमा म विशेष रूपले उल्लेख गर्न चाहन्छु र म भन्न चाहन्छु, कार्य विस्तृतीकरण प्रतिवेदनको 3.5 नम्बरदेखि 3.12 सम्म जे कुरा उल्लेख गरिएको छ, आज हामीले शान्ति समृद्धिको निम्ति, स्थिरता र समावेशिताका निम्ति जे गरेका छौँ, विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको र हामीले हस्ताक्षर गरेका तिनै बुँदाहरूबाट अगाडि बढ्ने जमर्को साथ नै गरिरहेका छौँ। नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्माननीय प्रधानमन्त्रीजी र माननीय शेरबहादुर देउवाजीले पनि बताइसक्नु भएको छ। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा। तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ। पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्राविधिक पाटो थियो, त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गर्यौँ। सभामुख महोदय, म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो, सेना समायोजन, हतियार व्यवस्थापन, ठुलो मात्राको अत्याधुनिक हतियार, ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन, सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्यहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बेहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बेहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसङ्ख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष, नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ।